दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादको लागि हुनुहुन्छ नेसन फर्स्टका संयोजक डाक्टर नन्द प्रसाद कापरी। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आज दुर्गा प्रसाईलाई मध्यराती दुर्गा प्रसाईको निवासबाटै 500 भन्दा बढी प्रहरी आएर करेबझाप पारेर पक्रेर लगेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सरकारको कायरपन, हतोत्साही मानसिकता, अलोकतान्त्रिक चरित्र, तानाशाही प्रवृत्तिको रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ।
तर पटक पटक दुर्गा प्रसाईलाई मात्रै किन पक्राउ गरिरहेको छ यतिखेर सरकारले? प्रश्न पारिदिनुहोस् न।
त्यही त मैले भने नि, नेपालको संविधानले वाक स्वतन्त्रता र मानवाधिकारको सुनिश्चित गरेको छ, हैन? दुर्गा प्रसाईले विगत 80 सालदेखि, 80 साल फागुन 1 गतेदेखि पछाडि परेका वर्ग, लिङ्ग क्षेत्रका नागरिकहरू जो वित्तीय शोषणबाट प्रताडित भएका छन्, चाहे त्यो लघुवित्तबाट होस्, चाहे मिटर ब्याजीबाट होस्, चाहे ब्याङ्कबाट होस्, चाहे सहकारीबाट होस्, हैन?
हजुर।
ठगीमा परेका नागरिकहरूको उद्धारका लागि, उत्थानका लागि, खुसीका लागि उनले आवाज उठाए। र पछिल्लो समयमा नेपालको राष्ट्रियतामाथि, राष्ट्रियताको सन्दर्भमा, धर्मको सन्दर्भमा परम्परागत, हैन, एउटा राजनीतिक शक्तिको रूपमा राज संस्थाको सम्बन्धमा उनले जुन आवाज उठाए, यसबाट तर्सिएर
हजुर।
कायरपनको रूपमा हतोत्साही मानसिकताका साथ जुन तानाशाही चरित्र सरकारले देखाइरहेछ, यो अत्यन्तै भर्सनायोग्य, खेदपूर्ण, यो क्षमा दिन लायक नभएको परिघटनाको रूपमा बुझ्नुपर्छ। या भनौँ, दुर्गा प्रसाईलाई सिधा अर्थमा सरकारले राजनीतिक प्रतिशोध साधिरहेको छ, हैन? लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुन्छ, हैन? जब अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले दमन गर्छ भने यो सरकार अलोकतान्त्रिक, अप्रजातान्त्रिक, असंवैधानिक र तानाशाही सरकारको रूपमा सुशीला कार्की नेतृत्वको सरकारलाई बुझ्नुपर्छ भन्ने लाग्छ।
जस्तै उहाँले 12 बुँदे माग पनि योभन्दा अगाडि राख्नु भएको थियो सरकार मार्फत, त्यो सम्बोधन भइसकेको थियो। फेरि दुर्गा प्रसाईले फेरि उहाँले भन्नुभयो मलाई चाहिँ गुमरामा राखियो, सरकारले मलाई गुमरामा राख्यो, अब म फेरि आन्दोलन गर्छु 8 गतेबाट भनेर उहाँले फेरि एउटा स्ट्याटस सार्वजनिक गर्नुभयो हिजो मात्रै।
तपाईँ चिज के हो भने गधाले भारी बोक्छ, हैन? उसलाई भारी बोक्न दिनुपर्छ, जोत्न थाल्यो भने गलत हुन्छ नि। यो सरकारको दायित्व नै निर्वाचन गराउने मात्रै हो, हैन? दुर्गा प्रसाईलाई सरकारले जुन तरिकाले अल्झन अथवा अल्मल्याउन खोजिरहेको थियो, त्यो दुर्गा प्रसाईले बुझेनन् भन्ने लाग्छ, हैन? दोस्रो पटक दुर्गा प्रसाई वार्तामा जाँदै रहँदाखेरि उहाँको समूहको वार्ता समितिको संयोजकलाई मैले आफैले फोन गरेर यो वार्ता एकपक्षीय रूपमा विघटन भएको घोषणा गर्नुहोस् अथवा स्थगित भएको घोषणा गर्नुहोस्, हैन? तपाईँहरूले जुन सरकारसित वार्ता गरिरहनु भएको छ, यसको दायित्व नै तपाईँको मागको सम्बोधन गर्ने छैन, अनि किन वार्ता गरिरहनुहुन्छ बेकार, हैन? यो तपाईँहरूले ठिक काम गरिरहनु भएको छैन भन्थे। दुर्गा प्रसाई हौसिएर यो सरकारबाट उत्पादै प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ लागे, हैन?
जस्तै दुर्गा प्रसाईलाई हजुर उहाँले लगाएर मूर्ति पनि दिनुभयो फेरि,
हैन, उनले त्यो भावनात्मक कुरालाई जोड्न खोजे, त्यो त ठिकै हो, त्यसलाई अन्यथा नल्याउँ, किनभने सरकारको प्रमुखलाई उपहार स्वरूप कसैले केही देलान्, कसैले केही देलान्, दुर्गा प्रसाईले मूर्ति दियो, यसलाई अन्यथा रूपमा नल्याउँ।
उताबाट फेरि गौतम बुद्धको तस्बिर पनि दिएर पठाउनु भयो फेरि सुशीला सरकारले।
तर त्यही त त्यो उपहार आदान प्रदानलाई अन्यथा रूपमा नल्याउँ, हैन?
यसलाई कसरी हेर्ने?
तर दुर्गा प्रसाईले जुन वार्ताको ढोङ पिटे नि, हैन, ए उत्पादै सफल भइयो, हैन, सरकारसित हामीले चाहिँ यत्रो ठुलो उपलब्धि हासिल गऱ्यौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ जुन भन्यो, यो सरकारको निर्माण हुने चरण नै असंवैधानिक चरणबाट निर्माण भएको। भलै त्यो संवैधानिक असंवैधानिक त्यो त न्यायालयले डिक्लेरिफाई गर्ने कुरा हो, होइन। नेपालको संविधानको स्पिरिटलाई हेर्ने हो भने यो असंवैधानिक सरकार हो, होइन। र असंवैधानिक सरकार भए तापनि मुलुकको एउटा बदलिँदो परिस्थितिमा उसलाई जे टिओआर थियो त्यो टिओआरमा सरकार दत्तचित्त भएर लागेकै छ, त्यसलाई धेरै अन्यथा रूपमा लिन हुँदैन, होइन। तर सरकारसँग कसले के दिन्छ भने जोगी कहाँ गएर भतेर खान्छु, होइन, धेरै ठुलो तपाईँको चाहिँ एउटा भोजन हुन्छ भनेर भन्यो भने त्यो त पत्याउने कुरा हुँदैन नि त। त्यस कारणले त्यो ठुलो भोजन निर्माण गर्नको लागि त त्यस्तै खाले मान्छेको अथवा त्यस्तै खाले व्यवस्था गर्नुपर्ने होला नि, होइन। जोईको घर आउन पाउन लिएर भतेर खान गइरहेको थियो। यो सरकारले जुन कुरो दिनै सक्दैन थियो त्यही कुरा चाहिँ गरिन्छ भनेर दौडेर गएको छ, कुदेर गएको छ, फेरि ए ठुलै उपलब्धि भयो भनेर, होइन, एकदमै हर्ष उल्लास मनाइरहेको छ।
1 लाखभन्दा मुनिको ऋण त मिना पनि भयो भनेर उहाँले भन्नु पनि भयो फेरि
त्यो कुन चाहिँ पीडितले मिना पाए त अहिलेसम्म, होइन? दुर्गा प्रसाई र सरकारको पनि प्रधानमन्त्रीको तपाईँको चाहिँ स्वकीय सचिवले हस्ताक्षर गरेको डकुमेन्ट आधिकारिक हुन्छ?
वार्ताले।
मलाई त्यस्तो लाग्दैन। वार्ता समितिको एकापट्टिको संयोजक प्रधानमन्त्रीको स्वकीय सचिवले हस्ताक्षर गरेको सहमतिको डकुमेन्ट मलाई लाग्छ स्वकीय सचिवले गरे जस्तो लाग्छ मलाई। अनि त्यसलाई आधिकारिक मानेर हिँड्ने दुर्गा प्रसाई, होइन, कसैका नाममा भावी प्रधानमन्त्री भनेको दुर्गा प्रसाईले ए ठुलो डङ्का पिटेर उत्पादै गरिसक्यौँ हामीले, होइन। 1 लाख रुपियाँ मिनाको कुरा त लघुवित्त सङ्घर्ष समितिसँगको वार्तामा पनि भएको, होइन, सहकारी बचतकर्ता पीडित सङ्घर्ष समितिको वार्तामा पनि भएको, होइन। योभन्दा पहिलाकै सरकारले गरे हो त्यो त अहिले कार्यान्वयन नभएर कत्रो लडाइँ लडिरहेछन्, होइन। सहकारी बचतकर्ता पीडितहरू अहिले पनि काठमाडौँमा सङ्घर्षमा छन्, परोक्ष अपरोक्ष, होइन। भले अहिले चुनावी माहौल भएको कारणले तिनै सङ्घर्ष समितिका केही अगुवाहरू चुनावमा उठेका कारणले उहाँहरूलाई सघाउन लागिरहनु भएको छ, तथापि कुनै निर्णय कार्यान्वयन भएको छैन, होइन। पछाडि सुशीला कार्कीले गरेको निर्णय चाहिँ त्यो यति यति कमजोर एउटा डकुमेन्ट बन्यो। लेखेका कुरा ठिक छ, सरकारको तर्फबाट प्रधानमन्त्रीको स्वकीय सचिवले हस्ताक्षर गरेको, यो पनि कुनै आधिकारिक कुरा हो र? होइन।
जस्तै अब दुर्गा प्रसाईलाई त पक्राउ गरियो, अब यो चुनाव हुने सम्भावना देखिन्छ अब।
होइन, म त आग्रह गर्न चाहन्छु दुर्गा प्रसाईका पछि लाग्ने अब हनुमानहरू अथवा कार्यकर्ताहरू जे भनौँ, होइन, म त हनुमानै भन्न रुचाउँछु, किनभने दुर्गा प्रसाई देखिँदाखेरि उत्पाद हल्ला गरे जस्तो, दुर्गा प्रसाई नभएपछि स्याम्म निदा जस्तो यस्ता हुन्छ नि। यिनीहरूले त हिम्मत गर्न पर्यो नि, आफ्नो नेता पक्राउ परिसकेपछि सडकमा लड्नको लागि तयार हुनु पर्यो नि, सडकमा सुत्नको लागि तयार हुनु पर्यो नि, होइन।
दुर्गा प्रसाई नहुँदाखेरि
जे पर्छ त पर्छ, साँच्चै पछाडि परेका वर्ग क्षेत्रका मुक्तिका निम्ति लड्न लागे हो भने त त्यो एउटा तरङ्ग दिन सक्नु पर्यो नि।
साथ त दिनुपर्ने हुन्थ्यो।
दुर्गा बाहिर निक्ले हुल लाएर पछि लागेको छ, दुर्गाभित्र पछि श्याममा आवाजै छैन सडकमा।
दुर्गाभित्र चाहिँ
यस्ता हुत्तिहारा पनि फेरि दुर्गाले कार्यकर्ता भनेर, मेरा चाहिँ अभियन्ता भनेर, मेरा समर्थक भनेर बोकेर हिँडिरहेको छ फेरि, होइन। दुर्गा बाहिर निक्लिँदा देखिन्छ हेर्नु त्यस्तो, होइन। भित्र पस्दा त त्योभन्दा अझ आगो बाल्न सक्नु पऱ्यो नि, होइन।
दुर्गा प्रसाई समर्थन यतिखेर बाहिर निक्लिनु पर्थ्यो।
त्यस कारणले दुर्गा प्रसाई बाहिर निक्लिँदाखेरि देखिएका समर्थकहरूले दुर्गा प्रसाई भित्र पस्दाखेरि देशैभरि एकैचोटि आगो बाल्ने हो भनेदेखि यसले एउटा नयाँ राफ निक्लिन सक्छ, होइन।
दुर्गा प्रसाईको देखिन्थ्यो पावर पनि,
र उसले भनेको चाहिँ चुनाव स्थगन गर्ने कुरा जुन गरिरहेछन्, होइन, चुनाव बहिष्कार गर्ने हुन नदिने जुन कुरा गरिरहेछन् त्यो सफल हुन्छ, होइन। अब सरकारले पनि के बुझाएको छ भने दुर्गालाई समाइदियो कुरो स्याम्मै हुन्छ, दुर्गालाई छोडिदियो 2-4 दिन उफ्रिन्छ भन्ने कुरो सरकारले थाहा पायो, होइन।
तर दुर्गा प्रसाई छोडिदियो फेरि उसको
त्यस कारण उसलाई समाइदियो भने चुपचाप बस्छन्। त्यो हिसाबले अनि यो थाहा पायो।
सरकारले दुर्गा प्रसाई कमजोरी पक्ष थाहा पाएकै हो त।
एक त दुर्गा प्रसाई अत्यन्त धेरै बोले हेर्नुहोस्, होइन। कुनै पनि कार्यदिशा अथवा कार्यनीतिलाई त्यसलाई सही कार्यान्वयन गर्नका लागि कैयौँ कुराहरू त सार्वजनिक गर्न हुँदैन नि, होइन? उनी एउटा सामान्य बच्चाले पनि केही कुरा लुकाउँछ क्या, केही कुरा केही धैर्य गर्छ। दुर्गाले एक मिनटै धैर्य गर्दैन, होइन?
मनमा लागेको कुरा बोलिदिइहाल्ने।
सरकार त सरकारै हो नि, त्यसका सबै संयन्त्र छन् नि, होइन? सबै नेटवर्क छ, अनि ऊ सबै कुरा भङ्ग भन्छ। अनि त्यसपछि अनि उनले भने चाहिँ संसद चाहिँ हो त नि, चुनाव चाहिँ हुनै दिन्न, नेपाल बन्दै हुन्छ, आम हडताल हुन्छ। अनि दुर्गाले त धेरैपल्ट हडताल गरेर हेर्नुहोस्, होइन? यस्ता हावा कुरा गर्न हुँदैन। दुर्गासँग मैले थोरै समय सङ्गत गर्ने चेष्टा पनि गरेँ, होइन?
त्यसमा दुर्गालाई पनि नजिकबाट चिन्नुहुन्छ।
अनि दुर्गाको जुन शैली स्वभाव मैले पाएँ, उहाँमा त्यस्तो लोभी पापीपन छैन, होइन? मान्छे स्पष्ट दृष्टिकोण राख्ने, प्रष्ट बोल्ने मान्छे हो, त्यसमा शङ्का छैन। तर बोलीमा अडान त हुनु पऱ्यो नि, होइन? कुनै बोलीमा अडानै छैन। 2 घन्टा पनि एउटा बोलीमा नअडिने मान्छेले, होइन, राज्यको यत्रो ठुलो संयन्त्र पुरै भत्काउँछु भन्ने कुरा कहाँ सम्भव हुन्छ? कुनै योजना, कुनै प्लानै होइन। दुर्गा निस्किँदाखेरि सारा समर्थकहरू भर्र निक्लिया देख्दाखेरि, होइन, के लाग्छ भने त्यो भेडाहरूको समूह जस्तो क्या, होइन? एउटा अगुवा भेडा पछि अगाडि लाएपछि पछाडि अरू होइन सहायक भेडाहरू, साना भेडाहरू भ्या भ्या गरी लाग्छ नि, त्यस्तो क्या। यस्तो चाहिँ दुर्गालाई त्यसरी पछाडि मान्छे लागेको रमाइलो लाग्यो होला, तर मैले कस्ता मान्छे पछि लाग्ने बनाएछु भन्ने कुरा दुर्गाले अब समीक्षा गर्ने बेला आयो क्या।
तर एउटा कुरा
मलाई लाग्छ दुर्गा अहिले 8औं पटक हो कि 7औं पटक पक्राउ परिरहेछन्, होइन?
सातौँ पटक।
जतिपल्ट सरकारले समाउँछ सडक स्याममै हुन्छ, जब दुर्गा बाहिर निक्लिन्छ भ्या गर्दै सबै आउँछ, होइन?
तर दुर्गा प्रसाईलाई फेरि सरकारले फेरि एक दिन पनि किन राख्न सक्दैन फेरि?
यो चरित्रले त आन्दोलन त आन्दोलन बन्दैन नि।
जस्तै दुर्गालाई
नेतृत्व पक्राउ परेपछि त सडकमा आगो बल्नुपर्छ क्या, होइन? 62-63 सालको आन्दोलनको आसपासमा नेतृत्व सबै पक्राउ परेको थियो, तर सडकमा त आगो दन्क्यो नि, होइन? सरकारले थेग्नै नसक्ने अवस्था बन्यो। त्यस्तो हो नि त नेतृत्व भने त। त्यो नेतृत्वले बनाएको कार्यकर्ता, त्यो प्रशिक्षित कार्यकर्ता त्यस्तो हुन्छ नि, होइन?
जस्तै दुर्गालाई जस्तै आज पक्राउ गरियो, अब उहाँलाई पक्राउ गर्ने छोड्ने त त्यो ठुलो कुरै रहेन। जस्तै आज पक्राउ गरेर भोलि नै किन छोडिन्छ फेरि?
त्यही त यो सरकार आफूलाई लोकतन्त्रप्रति प्रतिबद्ध पनि देखाउन खोज्छ र मानव अधिकारको हनन गर्नलाई त्यत्तिकै उद्वेलित पनि छ, होइन? त्यस कारणले यसले जसरी माछा मार्दाखेरि माछालाई एकैचोटि पाखामा ल्यायो भने, होइन, त्यो गाह्रो हुन्छ भने चाहिँ खेलाउँदै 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 ल्याउने भन्छ नि। दुर्गाको वार्ताको प्रक्रियालाई तपाईँ चरणबद्ध हेर्नुहुन्छ भने सामान्य छलफल भयो, होइन, अब यति कुरामा चाहिँ सहमत हुन लाग्यो, त्यसपछि अर्को भेटमा चाहिँ कुरा गरौँला है भने चाहिँ जसरी अल्मल्याउँदै अल्मल्याउँदै ल्यायो नि, दुर्गालाई एकपछि अर्को शिथिल बनाउनका निमित्त सरकारले अनेकन ट्रिक लगाउँदै आएको कुरामा कहिले एक दिन राख्ने, कहिले 2 दिन राख्ने, होइन? दुर्गा अनि त्यसपछि तपाईँको चाहिँ पक्राउ गर्ने निकायहरूले पनि तपाईँ जतिको मान्छे त देशकै लागि चाहिने मान्छे हो, के गर्नु, पक्राउ पर्न मन थिएन, होइन, माथिको आदेश मान्नै पऱ्यो, यस्ता यस्ता अभिव्यक्तिहरू आउनु। अनि यसमा दुर्गाले बाहिर निक्लिने बित्तिकै ए उत्पादै खुसी व्यक्त गरे जस्तो गर्नु, होइन? पक्राउ गर्ने भने त अनैतिक काम गरेका कारणले त्यो दण्डित गर्न खोज्या हो नि, होइन? त्यो त दण्डित नै हो नि। मलाई दण्डित गर्नको लागि जुन हरकत अपनाइयो यसको म घोर निन्दा गर्दछु भन्ने आँट गर्ने हो नि। उहाँहरूले लैजानुभयो, सोफामा राख्नुभयो, उहाँहरूले जे खानुभयो त्यो खुवाउनु भयो, अब घरै बसेर यसरी राख्नुभयो, मलाई उहाँहरूप्रति कुनै गुनासो छैन, सरकारलाई पनि धन्यवाद छ भन्ने यस्तो पनि हुन्छ भने, होइन?
गुनासो छैन।
त्यो सरकारले त्यो गर्छ नि, होइन?
जस्तै छ।
दण्डित गर्ने काम मानव अधिकारको उल्लङ्घन हुने बाटोबाट भएको छ भने त्यसलाई डटेर भर्सना गर्नुपर्छ।
होइन, घृणा गर्नुपर्छ, त्यो दृष्टिकोण चाहिँ।
जस्तै उहाँले 6 घन्टा अगाडि एउटा स्ट्याटस, उहाँले आफ्नै प्रोफाइलमा एउटा स्ट्याटस हाल्नु भएको रहेछ बिहान 6 घन्टा अगाडि, नेपाल आमाको छातीमा बुट बजारेको कुरा कदापि सही हुने छैन भन्नुभएछ। अस्तिको त्यो शिवरात्रिको अमेरिकन सेना जुन परेड खेलेको थियो नि, त्यसलाई उहाँले केन्द्रित गर्नु खोज्नु भएको होला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो के छ भने हेर्नुहोस्, जुन बेला नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, अमेरिकी परियोजना एमसिसी परियोजनाको कुरा आयो, हामीले एज अ नागरिक त्यसलाई डटेर विरोध गऱ्यौँ होइन।
एमसिसी।
यो चाहिँ कस्तो भने ढाडे बिरालु प्रवृत्ति हो होइन। साम्राज्यवाद जहिले पनि मुसा प्रवृत्तिमा आउँछ क्या, बुझ्नु भएन? त्यो घरभित्र छिर्न पायो भने घरभित्रको कुरा भएका सबै कुराहरू यसले ध्वस्त बनाउँछ, सखाप बनाउँछ। त्यसपछि घरभित्रको कुरा सकिसकेपछि यसले गाह्रोलाई खोतल्छ गर्छ र घरै ढाल्छ होइन। यो प्रवृत्तिले आउने साम्राज्यवाद होइन, यो ढाडे बिरालु प्रवृत्तिको हो क्या। यो मैले यसलाई त्यति बेला पनि एमसिसी परियोजनाको विरुद्धको आन्दोलनमा सार्वजनिक रूपमा यो ढाडे बिरालु प्रवृत्तिको परियोजना हो, यसले नेपाललाई कुनै हालतमा हित गर्दैन, यसलाई लागू गर्न हुँदैन भनेर हामीले डटेर तपाईँको काठमाडौँका सडकहरूमा आन्दोलनको नेतृत्व गऱ्यौँ होइन। अहिले ढाडे बिरालु प्रवृत्ति भने चाहिँ के हो भने
हजुर।
एकपटक तपाईँको चाहिँ नि बिरालुले त मुसा मारेर खाने होइन, मुसाहरू त दुलाभित्र बस्छ। अनि मुसाहरूलाई के लागेछ भने यो ढाडे बिरालुले हामीलाई खाएर सत्यानाश पार्यो, अब बाहिर ननिस्किने, यो के खाएर बाँच्दो रहेछ हेरौँ त भनेर मुसाहरूले पनि सङ्गठन गरे, मुसा बाहिर निक्लिँदैन। ढाडे बिरालुलाई नि के लाग्यो भने अब मुसा बाहिर ननिक्लिने भए, मुसा बाठा भयो नि त, अब यिनीहरूलाई कुनै न कुनै तरिकाले त मार्न पर्यो, सकाउनु पर्यो भन्ने लागेपछि ढाडे बिरालु चाहिँ मुसाको प्वालको छेउमा आनन्दले ढाड फर्काएर सुतेछ। अनि भित्रबाट मुसा आएर बिरालुको ढाडमा ट्याक्क टोक्ने गर्ने, फुत्त भित्र छिर्ने एवं गर्न थाले, बिरालु चल्दैन। अब मुसा ढाडमाथि आएर उफ्रिन थाल्यो, बिरालु चल्दैन। हुँदा हुँदै बिरालुको मुखमा गएर मुसाले ठुङ्न खोज्यो, बिरालु चल्दैन। अनि एक दिन बिरालुले अब मुसाहरू अब मबाट डराउन छोडे भन्ने लागेपछि जुरुक्क बिरालु उठेर, ए मुसा भाइ, तिमीहरूलाई मैले मारेर ठुलो अपराध गरेँ, म यो अपराधको बाट मुक्ति चाहन्छु। त्यो मुक्तिका निमित्त म मात्रै किन मुक्ति, तिमीहरूलाई पनि म यो दुःख गरेर किन खान्छौ होइन? ए बाहिर चारेर चाहिँ आरा खोजी हिँड्नुपर्छ, गाह्रो भइरहेछ। तिमीहरूका मुक्तिका लागि पनि अब स्वर्ग जाने भनेर मैले एउटा विचार गरेको छु। के छ तिमीहरूको विचार भनेर भन्दाखेरि बिरालुले के भन्छ, मुसाहरूले के भन्छ भने स्वर्ग गइयो भने के हुन्छ भन्दा स्वर्ग गएपछि खानको लागि कुनै दुःख हुँदैन, ए आनन्दसित जे चाह्यो त्यही ठ्याक्कै अगाडि आउँछ, जे खान मन लाग्यो त्यही अगाडि आउँछ, चारेर खानेकुरा खोज्नु पर्दैन। तिमीहरू जान तयार छौ भन्दा हुन्छ हामी जान्छौँ हजुर। ल त्यसमा चाहिँ एउटा शर्त छ मेरो, तिमीहरूको मुसाको सबैभन्दा नाइके अगाडि लाग र त्योभन्दा साना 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 गरी लास्टमा सबैभन्दा सानो मुसाको एउटा ताँती बनाऊ स्वर्ग जानलाई, र तिमीहरू सबैको सुरक्षाका लागि चाहिँ म सबैभन्दा पछाडि बसेर तिमीहरूलाई म गाइड गरिरहन्छु, निर्देशित गर्छु। मैले जुन बाटो जाने भन्छु त्यही बाटो तिमीहरू हिँड्नुपर्छ र हामी स्वर्गमा जान्छौँ र सबैले मैले तिमीहरूलाई मारेर खान पनि पर्दैन, तिमीहरूले दुःख गरेर खानेकुरा खोज्न पनि पर्दैन, जे चाहियो त्यही कुरा ठ्याक्कै त्यही आउँछ। राजी भन्दा ल राजी भए सब मुसाहरू खुसी भए। अनि स्वर्ग जानको लागि मुसाहरू अगाडि लाग्न थालेपछि ढाडे बिरालुले चाहिँ सबैभन्दा पछाडि बसेर जति बेला मुसा खान मन लाग्छ खाँदै खाँदै सबै मुसा सखा बनाएर सकाएको थियो। भने जस्तै तपाईँको अमेरिकन सेनाहरू जहाँ जहाँ परेड खेलेको भयो नि जे भए पनि यिनीहरू मुसा प्रवृत्तिले आउँछन्, शैली यिनीहरूको ढाडे बिरालु हो। त्यसकारणले साम्राज्यवाद जुन तरिकाले नेपालमा प्रवेश गर्न खोजेको छ यसलाई नेपाली जनताले, देशभक्त नेपालीहरूले डटेर प्रतिवाद गर्नुपर्छ। यसको मतलब यो होइन कि हामीले हाम्रा अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग हामीले मैत्रीपूर्ण सम्बन्ध राख्न सक्छौँ, होइन?
तपाईँको विकास साझेदारको रूपमा सम्बन्ध विकास गर्न सक्छौँ, होइन, एउटा भाइचाराको सम्बन्ध विकास गर्न सक्छौँ, आर्थिक साझेदारको रूपमा हामीले सम्बन्ध विकास गर्न सक्छौँ, होइन, औद्योगिक साझेदारको रूपमा हामीले सम्बन्ध विकास गर्न सक्छौँ। तर कुनै पनि हालतमा होइन नाङ्गै तपाईँको चाहिँ आफ्नो देशको सोभरेन्टीमाथि तपाईँको साम्राज्यवादीहरूले सिधा सिधा हस्तक्षेप गरेको स्वीकार्न हुँदैन। त्यो विषयमा दुर्गा प्रसाईले जुन कुरा सङ्केत गर्न खोज्नु भएको हो त्यो ढङ्ग नपुगेको भए पनि साम्राज्यवादलाई स्वीकार गर्न हुँदैन। अन्ततः त्यसले हाम्रो देशलाई जसरी ढाडे बिरालुले मुसा सकायो त्यसरी हाम्रो देश सकाउँछ। यो मुसा प्रवृत्ति हो, होइन। मुसा जसरी भित्र छिर्ने र घरै सखाप बनाउने, होइन। मैले एउटा चाहिँ मैले भन्ने गरेको छु, यो सम्पूर्ण देशभक्त देशप्रेमी नागरिकहरूले बुझ्न जरुरी छ। जुन दिन नेपालमा एमसिसी परियोजना औपचारिक रूपमा इम्प्लिमेन्ट भयो, उसले लगातार तपाईँको एसपीपी परियोजनाको पहल कदमी लिन सुरु गर्यो, होइन। त्यसलाई सहजीकरण गर्नको लागि नेपालको चाहिँ अहिलेको परिदृश्य, विगतको परिदृश्यमा भएको सरकारबाट त्यसलाई सहजीकरण गर्न अप्ठ्यारो भयो। त्यही प्रवृत्तिभित्रको एउटा अंश, होइन, 2082 साल भदौ 23 र 24 गतेको जुन विद्रोह जसरी हाइज्याक भयो, होइन, त्यो बिचरा त्यो तपाईँको चाहिँ एउटा युवा जेनेरेसनले सुरुवात गरेको आन्दोलन थियो। खालि त्यहाँ के थियो, तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धका कुराहरू थियो, होइन, बेबी किड्स के के भन्ने कुराहरू थियो, nepo baby kids भन्ने के के कुराहरू थियो, अरू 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 कुराहरू पनि थिए, होइन।
भ्रष्टाचार विरुद्धको आन्दोलन, nepo beats, nepo kids
त्यत्रो ठुलो तपाईँको विद्रोह मचाउने, आगजनी गर्ने यस्तो दुनियाँ कुरा ती बच्चा भाइ बहिनीहरूको थिएन। जुन तरिकाले हाइज्याक भयो त्यो पनि साम्राज्यवादको एउटा अंश हो, होइन। अब त्यतिले मात्रै उसलाई पुग्दैन, अब उसले आफ्नो कम्फर्टेबल गभर्मेन्ट खोजिरहेछ नेपालमा। यसका निमित्त उसले हाम्रा छिमेकी राष्ट्रहरूलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि, टेस्ट गर्नको लागि जुन तपाईँको चाहिँ नेपालमा एउटा सैनिक तपाईँको चाहिँ परेड खेल्ने, सैनिक तपाईँ गतिविधि गर्ने जुन एउटा देखिरहेको छ, मलाई लाग्छ हिजो पनि तपाईँको चाहिँ शिवरात्रिको दिनमा, होइन, सेना दिवसको अवसर पारेर मलाई त्यो जानकारी छैन कि सेना दिवसमा कुनै पनि विदेशी सेनाहरूले सैनिक टुँडी खेलमा चाहिँ तपाईँको नाचगान गरेको, परेड खेलेको मलाई अहिलेसम्म जानकारी छैन, होइन, मलाई चाहिँ त्यो जानकारी छैन।
अहिलेसम्मको रेकर्डमै छैन।
खालि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका देशहरूका सेनाहरू नेपालमा तालिम गर्न आउने सेनाहरू सेनाको ब्यारेकमा चाहिँ परेड खेल्ने, तालिम लिने त्यो स्वाभाविक प्रक्रिया हो। तर सेना दिवसकै दिनमा, होइन, खुलेआम टुँडी खेलमा चाहिँ यो गरेको जुन परिदृश्य हामीले देख्यौँ, होइन, उनीहरूले चाहिँ आफ्नो गतिविधिलाई अथवा चाहिँ साम्राज्यवादी हरकतलाई ब्यालेन्स गर्नको लागि जुन एउटा गतिविधि सो अफ गर्न खोजिरहेछन्, यसले नेपालको लागि हित गर्दैन, होइन।
खुलेआम त्यो पनि टुडी खेलमा
हाम्रो छिमेकी राष्ट्रहरूलाई पनि यसले बिच्क्याउन सक्छ, होइन, असन्तुष्ट बनाउन सक्छ, जसका कारणले हाम्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रन सक्छ। त्यस कारणले यसलाई दुर्गा प्रसाईले जुन ढङ्गले सङ्केत गर्न खोज्नु भएको छ त्योप्रति हामीले सकारात्मक रूपमा, होइन, एउटा देशप्रेमी नागरिकको हैसियतमा, होइन, दुर्गाले जुन एउटा चाहिँ पहल लिन खोजिरहेछन्, यो सबै देशप्रेमीहरूले पहल लिनुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तै दुर्गा मात्रै बोलिरहेछन् कि अहिले कसो उहाँलाई साथ दिने त कोही देखिँदैन यतिखेर, देशकै हितको लागि बोलिरहेको,
होइन, मुख्य कुरा दुर्गाले हेर्नुहोस् कैयन कुराहरूमा उनले उटपट्याङ ढङ्गले आफूलाई प्रस्तुत गर्दै गए, होइन। कुरा जेन्युन थियो, होइन, उनले उठान गरेको कुराहरू एकदमै जेन्युन थिए सबै कुराहरू, होइन।
तर प्रस्तुत गर्ने शैली भएन
तर उनले जसरी प्रस्तुति दिन्छन् त्यसलाई अत्यन्तै हल्का रूपमा टिप्पणी गर्ने जुन स्वभाव रह्यो त्यसमा मान्छेको विश्वास घट्दै गयो, होइन।
फितलो रूपमा।
एउटा हुल भनौँ न, एउटा चाहिँ तपाईँको चाहिँ दुर्गाको त्यो भेडा प्रवृत्तिका हुल त पछि लाग्छन् नै, तर जुन एउटा तह र तबका जसको ओझिलोपन हुन्छ नि, होइन, एउटा नागरिक समाज भनौँ, एउटा बौद्धिक वर्ग भनौँ, होइन, एउटा विज्ञ समूह भनौँ, साहित्यिक समूह भनौँ, यी समूहहरूमा जुन किसिमको विश्वास दुर्गाले हासिल गर्नु पर्थ्यो, कुरा जेन्युन भए पनि उहाँको प्रस्तुतिका कारणले कैयन कुराहरू ओझेलमा पर्दै गए। यो कुरा जेन्युन कुरा हो, होइन।
यो नितान्त जेन्युन कुरा हो। अब यसलाई सबै देशभक्तहरूले साथ दिनुपर्छ। त्यो दुर्गाको लागि होइन नि, यो त देशको लागि हो होइन। दुर्गामा एउटा अहम भाव के भयो भने मभन्दा बाहेक अरू कोही अगुवा छैन होइन, मभन्दा ठुलो कोही छैन भने जुन अहमवादी चिन्तन घमण्ड छ, त्यसले गर्दाखेरि दुर्गाले पनि दुःख पाए, कहीँ न कतै देशले पनि दुःख पायो होइन। अब हिजो मात्रै आज मात्रै दुर्गा प्रसाई पक्राउ परे नि, पक्राउ पर्दा दुर्गाले दुःख पाए होइन। पक्राउ गर्नका लागि त प्रहरीले पनि त दुःख पाए, सरकारले राज्यले पनि त दुःख पायो।
तर दुर्गा प्रसाई भन्नुहुन्छ नि अहिले प्रहरीलाई देखेर म लजाउँछु, मलाई देखेर प्रहरी लजाउँछ भनेर भन्नु थालिसक्नु उहाँले।
त्यस कारणले गर्दाखेरि होइन, त्यो दुर्गाले त्यो भन्ने कुरा होइन क्या। मैले अघि नै तपाईँलाई सङ्केत गरेँ नि, पक्राउ गर्ने भने त दण्डित गर्न खोजे हो नि। त्यसलाई सगौरव होइन, त्यो स्वीकारेको जस्तो होइन, खुसी व्यक्त गरेको जस्तो, यस्तो त होइन। पक्राउ गर्ने भने त दण्डित गरे हो, चाहे त्यो कहाँ लिएर लगे पनि, गाडीमा लिएर गए पनि, जबरजस्ती गाडीमा कोचे पनि, आखिर प्लेनमा लगे पनि पक्राउ त पक्राउ नै हो नि।
प्लेनमै ल्याए पनि
त्यस कारणलाई तपाईँले गल्ती गर्नुभएको छैन होइन, तपाईँले त नितान्त पछाडि परेको वर्ग क्षेत्र होइन, पीडित नागरिकहरूको पक्षको आवाज उठाइरहनु भएको छ। त्यो घटनालाई त भर्सना योग्य हो, क्षम्य हो होइन, खेदपूर्ण छ भन्ने हो नि। कहाँ तपाईँको चाहिँ मलाई चाहिँ लगे, जसले पक्राउ गरेर लग्यो उसैले खाने ठाउँमा खाना खुवायो, उही सुत्ने खाटमा सुतायो, मलाई घरैमा बसे जस्तो लाग्यो होइन। यसका निमित्त सम्बन्धित निकायलाई पनि धन्यवाद छ, नेपाल सरकारलाई पनि धन्यवाद छ भन्छन्। अब यस्तो पनि हुन्छ भने होइन। पक्राउ गर्नको लागि प्रधानमन्त्रीले आदेश नदिएको भए तापनि प्रधानमन्त्री त्यसको रेस्पोन्सिबल पर्सन त हो नि होइन, गृहमन्त्री त्यसको रेस्पोन्सिबल पर्सन त हो नि होइन, अथवा प्रहरी आइजिपीहरू त्यसको रेस्पोन्सिबल पर्सन त हो नि।
गृहमन्त्रीबाट
त्यस कारणले उनीहरूलाई धन्यवाद छ किन भन्नु पर्यो? जरुरी नै छैन, म चाहिँ जरुरी ठान्दिनँ क्या होइन।
पक्रेर लैसकेको छ।
दण्डित गर्न भनेर लैसकेपछि तपाईँमा कुनै तपाईँको चाहिँ गल्ती छैन भनेदेखि त होइन, तपाईँले आफूले आफूलाई खुसी व्यक्त गर्ने हो, उनीहरूलाई चाहिँ उनीहरूसँग भएको व्यवहारमा खुसी व्यक्त गर्नुको कुन अर्थ हुन्छ भन्नुहोस् त? कुनै अर्थ हुँदैन नि। त्यस कारणले उहाँले यसलाई जुन तरिकाले हल्का रूपमा प्रस्तुति गर्नुहुन्छ, हेर्नुहोस्, कैयौँ कुरा भावनात्मक कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हो, तर जेन्युन कुरा त जेन्युन ढङ्गले प्रस्तुत हुनुपर्छ नि।
जस्तै नन्दु सर अब प्रसङ्ग
उहाँमा त्यो शैलीमा विश्वसनीयता घट्दै गयो। त्यस कारणले राम्रो कुरा उठान गरे पनि अहिले साध्य उतिखेर उनले के भनिदिन्छन् ठेगानै हुँदैन होइन। कहीँ उनले गर्न नसकेर कहीँ ठाउँ नपाएर म कहाँ आयो भनिदिन्छन् उनको लागि, त्यस्तो त होइन नि होइन। आन्दोलनकारीहरू कुनै एउटा मोर्चा उन कहाँ गयो भने उसले आफूले गर्न सकेन, ठाउँ पाएन, त्यस कारणले यहाँ चाहिँ ठाउँ पाइन्छ है भनेर आएको भनिदिन्छ। अनि त्यो मान्छे सधैँ त विश्वास गर्दैन नि। त्यस कारणले उनको हल्कापनले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण तपाईँको चाहिँ मुद्दाहरू पनि होइन उनका कारणले ओझेल पर्न गएको जस्तो देखिन्छ। अब उनमा चेतना कहिले भरिएला होइन, त्यो सजगता कहिले आउला भन्ने कुरा चाहिँ लाग्छ।
जस्तै नन्दु सर अब प्रसङ्ग अलिकति फरक, जस्तै अब यो झापा क्षेत्र नम्बर 5 यतिखेर चुनावी माहौल अन्तभन्दा धेरै तातेको छ, त्यहाँ बालेन भर्सेस केपी ओली, अरूको त नाम पनि आउँदैन। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनि यस्तो हो, त्यो झापा किन त्यस्तो हो भने केपी ओली त लगातार झापामा उठिरहेको मान्छे हो होइन। झापा 5बाटै निर्वाचित हुन्थे, प्रधानमन्त्री हुन्थे। बालेन शाह चाहिँ महानगरपालिकाको मेयर भए, स्वतन्त्र उम्मेदवार उठे, मेयर भए। अनि झापामा गएर केपी ओलीसित लडाइँ लड्छु भनेर उनले फुर्ती गरे अथवा कसैले चाहिँ गएर त्यहीँ गएर लड भनेर भनिदियो, त्यो उनीहरूको कुरा हो। तर भविष्यका दुईटा प्रधानमन्त्री जुध्या होइन, एउटै क्षेत्रमा सङ्घर्ष गरेका कुराले चाहिँ अलिक महत्त्व पाएको जस्तो देखिया हो। आखिर तपाईँको सप्तरी कि कहाँ होइन, गगन थापा 4मा होइन, सप्तरी 4 कि कता हो, सर्लाही कि सप्तरी होइन, 4मा तपाईँको अमरेश कुमार र गगन थापा उठेका कुरामा किन चर्चा पाएन भने अमरेश रासोपाले बालेनलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर घोषणै गरेको छ, त्यस कारणले त्यसले अलिक बढी चर्चा पायो होइन।
सरलाई चार।
यसलाई अलिक बढी महत्त्व पनि मान्छेले दिए भन्ने लाग्छ, तर त्यति महत्त्व दिनुपर्ने कुरा के होइन होइन। प्राविधिक रूपमा कोही न कसैले चुनाव जित्छ होइन, स्वाभाविक रूपमा बालेन र केपी ओली मध्ये एउटाले जित्छ।
र त्यो जनताले फैसला गर्ने कुरा हो, त्यसलाई सामान्य ढङ्गमा बुझ्दा हुने कुरा हो। तर त्यहाँ चाहिँ अति नै बढी अब बालेन पनि उत्पादै जाने जस्तो देश दौडा गएर होइन, केही नबोलिकन हात हल्लाउँदै हिँड्या ए महान नेता जस्तो होइन।
तर झापा गएर बोली फुटेको देखियो डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उनी बोली नै नफुटेको त्यो मान्छे त होइनन् होइन, त्यस कारणले कहिले कहिले बोलिरहेकै मान्छे हुन् होइन।
जस्तै सुकुम्बासी समस्या म समाधान गर्छु भनेर उहाँले झापामा गएर भनिसक्नु भएको छ।
यो त के छ भने अब उनले सुकुम्बासी समस्या समाधान गर्छ नि गर्दैनन् भन्ने कुरो त काठमाडौँबाट पनि देखियो। फेरि यो बालेनले सुकुम्बासी समस्या समाधान गर्ने कि नगर्ने भने त्यसको चाहिँ नि कुन चाहिँ प्रक्रिया अपनाउँछु भन्ने हो नि त। सुकुम्बासी समस्या समाधान गर्नको लागि आज अहिले पनि सुकुम भूमि आयोग छ, 23औँ भूमि आयोग जस्तो लाग्छ मलाई होइन। प्रथम भूमि आयोगदेखि अहिलेसम्म भूमि आयोग 23औँसम्म बन्दा पनि सुकुम्बासी समस्या समाधान गर्छु भनेर आयोग बन्यो। यो के कारणले बनेन, म के कारणले कुन तरिकाले गर्छु भन्ने कुरा भन्नु पऱ्यो नि त होइन। भनेर मात्रै त सुकुम्बासी समस्या समाधान हुनेवाला छैन होइन। प्रक्रियागत रूपमा यसरी गर्छु भन्नु पर्यो। त्यो भन्यो भने चाहिँ त्यसमा अलिकति विश्वसनीयता आउँछ होइन, नत्र त सुकुम्बासी समस्या समाधान गर्छु भन्ने कुरा त कसले भनेनन् होइन। त्यो प्रक्रियागत कुरामा अस्पष्ट मान्छेहरूले भन्यो भन्दैमा त्यो कुरा त्यो समाधानै हुन्छ भन्ने त मलाई लाग्दैन।
तर भोट ब्याङ्कै सुकुम्बासी मात्रै देखियो समस्या चाहिँ नेताहरूको भोट ब्याङ्क।
हेर्नुहोस्, अब दृष्टिकोणमा हेर्नु, राजनीतिक बुझाइको आधारमा बालेनभन्दा केपी ओली धेरै माथि छन् होइन। अन्तर्राष्ट्रिय सम्बन्ध बिल्डअप गर्ने कुरामा होइन, एउटा कूटनीतिक सम्बन्ध ब्यालेन्स गर्ने कुरामा बालेन त बच्चे हुन् होइन। त्यस कारणले उनका कुरा धेरैले उत्पाद ठाने पनि मलाई मेरो व्यक्तिगत रूपमा बालेनले अझै सिक्न धेरै समय लाग्छ होइन। रासोपाले के देखेर उत्पाद देखेर होइन बालेनै भावी प्रधानमन्त्री उत्पादै तपाईँको चाहिँ हुन्छ नि, स्वर्गलोकबाटै इन्द्रलोकबाटै सबै टाकटुक्क मिलाएर बनाइदिन्छ भने जस्तो, यस्तो त हुँदैन होइन।
जस्तै रविले आफ्नो हरेक कुरा सेक्रिफाइस गरेर बालेनलाई अगाडि सार्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
अनि त्यो त बालेनको लोकप्रियता देखेर त्यो गरे हेर्नुहोस्। अब अहिले नेपालमा तपाईँको चाहिँ नि यो सामाजिक सञ्जालको प्रभाव जुन तरिकाको छ यसकै पछाडि दुनियाँ कुदिरहेको देखिन्छ हेर्नुहोस्। सामाजिक सञ्जालले देश विकास गर्ने भए त मान्छेले रातारात यसलाई त स्वर्गभूमि बनाइदिइसक्थे होइन। त्यो त्यसरी त सामाजिक सञ्जालले मात्रै स्वर्ग त बनाउँदो रहन्छ। अब यो बालेनलाई उत्पादै तपाईँको महानायक जस्तो देख्नेहरूलाई म कहिले कहिले बिचरा भन्न मन लाग्छ क्या होइन। जो मान्छे जनताको अगाडि होइन तपाईँको आफूलाई कन्भर्सेसनमा प्रस्तुत गर्नै सक्दैन, रुचाउँदैन होइन, बोल्नै चाहँदैन, अत्यन्तै नजिकको सामिप्यता होइन प्रस्तुत गर्नै चाहँदैन, अनि उसबाट एकदम ठुलो तपाईँको चाहिँ अपेक्षा जसले गरिरहेछन् यी सबै बिचरा हुने हेर्नुहोस्, यो हावामा कुदिरहे जस्तो लाग्छ। तर त्यसरी त देश बन्ने होइन नि। त्यस कारणले गर्दाखेरि खालि तपाईँले भूमिकामा भन्नुभयो झापामा चर्चा हुने एउटै विषय के हो भने नेकपा एमाले पनि प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका बालेन भएका कारणले एउटै क्षेत्रका दुईटा प्रधानमन्त्री होइन, यो विषयले चाहिँ अलि बढी चर्चा पाएको हो भन्ने मात्रै मेरो बुझाइ हो
रासोपाले पनि जस्तो अन्तिममा जाँदा जाँदै तपाईँ पनि धादिङ क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवारी दिनुभएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ आम जनतालाई?
होइन। मुख्यतः अब धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 म आफै जन्मिएको क्षेत्र हो होइन, र आफ्नै क्षेत्रका नागरिकहरूसँग दुःख सुख साटासाट गर्नुपर्छ।
क्षेत्र नम्बर 2।
यो भूगोलका नागरिकले जुन दुःख भोगेका छन् त्यो दुःख मैले पनि भोगेको छु होइन। जुन मतदाताहरूको जुन बुझाइ छ मेरो बुझाइ पनि त्यही छ। मतदाताको समस्या कसरी समाधान हुनुपर्छ भन्ने कुरा त्यो स्पष्ट रूपमा मैले आफ्नो खाका बनाएको क्षेत्र पनि भएका कारणले र यो मुलुकको यो क्षेत्रको विकासका लागि होइन, यो क्षेत्रको विकासका लागि कहाँ के गर्नुपर्छ भन्ने कुरा भौगोलिक रूपमा पनि राम्रो अध्ययन गरेका कारणले एकपटक होइन आफ्नो क्षेत्रका मतदाता कहाँ जाने र यो क्षेत्रको विकासका निमित्त र बदलिँदो परिस्थितिमा भएको यो जुन चुनाव छ र यो बदलिँदो परिस्थिति मैले यो मानेमा भन्दैछु कि 84मा त चुनाव हुन्थ्यो होइन, भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि जुन 82मा आएको छ यो अत्यन्तै विषम परिस्थितिको चुनाव हो होइन। यो चुनाव चाहिँ परम्परागत चुनाव जस्तो होइन होइन।
यो चुनावले अब नयाँ पुस्ता र जनविद्रोह गर्ने जेनजी पुस्ताको भविष्य समेतलाई ध्यानमा राखेर अबको तपाईँको चाहिँ राजनीतिक मोमेन्टलाई अगाडि बढाउनुपर्छ र जेनजी आन्दोलनमा उठान भएका जुन राजनीतिक मुद्दा छन्, सामाजिक मुद्दा छन्, आर्थिक मुद्दा छन्, त्यसलाई सम्बोधन गर्नका लागि पुरानो राजनीतिक दलहरूले गर्ने छैनन् र गरेनन्, हैन, जसका कारणले जेनजी आन्दोलन भयो, हैन। भलै त्यो आन्दोलन कसैले हाइज्याक गरेको छ, मुलुक ठिक ट्र्याकमा आइसकेका छैन, त्यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि यो निर्वाचन कोसेढुङ्गा हुनुपर्छ, कोसेढुङ्गा साबित हुनुपर्छ, जसले मुलुकको राष्ट्रिय अखण्डता, मुलुकको राष्ट्रियता, नागरिकको सार्वभौमसत्ता, मौलिक अधिकार, नागरिक हक र सर्वाङ्गीण विकासका लागि, हैन, खुसी नेपाली समृद्ध नेपालका लागि मार्ग प्रशस्त गर्नुपर्छ। त्यसका निमित्त सडकमा मात्रै सधैँ करार त हुँदैन। त्यसका निमित्त प्रतिनिधि सभामा सशक्त र सकारात्मक भूमिका खेल्न पर्छ भन्ने मलाई लाग्यो। त्यसका खातिर यसको एउटै बाटो थियो अहिले, तत्कालीन बाटो सडक आन्दोलनभन्दा बाहेक बाटो निर्वाचन थियो। त्यसकारणले म धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएको।
हस् नरेन्द्र सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
धन्यवाद, नमस्कार। Thank you so much.